हेलो साथीहरू, नमस्कार। सन्चै हुनुहुन्छ सबैजना? मलाई लाग्छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अब आज म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। सधैँ कति डिजिजको बारेमा पढ्ने है, आज चाहिँ हामी डिजिजभन्दा नयाँ टपिकको बारेमा चाहिँ आज हामी डिस्कसन गर्छौँ। हामी यो मिडवाइफ्रीसँग रिलेटेड कुराहरूको बारेमा चाहिँ आज डिस्कसन गर्ने। आजको हाम्रो टपिक रहेको छ अनसेट अफ लेबर है। एउटा बच्चा चाहिँ कसरी जन्मिन्छ त, कुन प्रोसेसले बच्चा जन्मिन्छ भन्ने कुराको बारेमा चाहिँ आज हामी डिस्कसन गर्छौँ। हेर्नुहोस् त यहाँ, एक्ज्याक्ट कजेस अफ यो अनसेट अफ लेबर चाहिँ अनसर्टेन होइन, अनसर्टेन छ। के कारणले गर्दाखेरि चाहिँ लेबर अनसेट हुन्छ भन्ने कुरा चाहिँ अझैसम्म पनि अनसर्टेन छ। जति पनि हामीले पढ्ने भनेको प्रोबेबल फ्याक्टर मात्रै हो। प्रोबेबल फ्याक्टर भन्ने बित्तिकै सम्भावित होइन, सम्भावित मा चाहिँ के के पर्छ त भन्दा एउटा हर्मोनल फ्याक्टर पर्छ, एउटा मेकानिकल फ्याक्टर पर्छ है। अब हर्मोनल फ्याक्टरमा हामीले नाम सुन्दै आइराखेको इस्ट्रोजन, प्रोजेस्ट्रोन हजुरहरूले सुनिराख्नु भएको छ होइन। अब इस्ट्रोजन हर्मोनले चाहिँ इनिसिएसन अफ लेबरमा चाहिँ के रोल गर्दो रहेछ, कसरी काम गर्दो रहेछ भन्ने कुरा चाहिँ अलिकति हामी यो फ्लो चार्टलाई हेरौँ है त। अब इस्ट्रोजन हर्मोन चाहिँ कस्तो हुन्छ भने यो हाम्रो फिटलको पिट्युटरी होइन, बच्चाको पिट्युटरी ग्ल्यान्ड चाहिँ लेबर अनसेट हुनुभन्दा प्रायर चाहिँ के भएको हुन्छ त भन्दा यो चाहिँ स्टिमुलेटेड हुन्छ है। जस्तै fetal pituitary is stimulated prior to onset of labor। त्यस पछाडि यो पिट्युटरी स्टिमुलेट भइसकेपछि पिट्युटरी ग्ल्यान्डले चाहिँ के निकाल्ने भयो त भन्दा एड्रिनोकोर्टिकोट्रोफिक हर्मोन चाहिँ रिलिज गर्ने भयो है। यसको रिलिज चाहिँ इन्क्रिज हुने भयो र त्यो इन्क्रिज एसिटिएच इन्क्रिज हुने बित्तिकै अब यसले फिटल एड्रिनल ग्ल्यान्डलाई चाहिँ स्टिमुलेटेड गर्छ होइन। अनि फिटल एड्रिनल ग्ल्यान्ड स्टिमुलेटेड हुने बित्तिकै के हुने भयो त भन्दा एड्रिनल ग्ल्यान्डबाट यो कोर्टिसोल हर्मोनको सेक्रेसन चाहिँ इन्क्रिज हुन्छ होइन। अब यो कोर्टिसोलले के गर्छ त भन्दा increase production of estrogen and PG from the placenta होइन। इस्ट्रोजन हर्मोन र प्रोस्टाग्ल्यान्डिन चाहिँ प्लेसेन्टाबाट चाहिँ इन्क्रिज हुन्छ। त्यो इन्क्रिज भइसकेपछि यो प्लेसेन्टाले के अरे यो इस्ट्रोजन हर्मोनले के गर्छ त, अब यसको मोड अफ एक्सन चाहिँ के हो त भनेर भन्दा promote the synthesis of oxytocic receptor in the myometrium and decidua होइन। जुन त्यो अक्सिटोसिक रिसेप्टरहरू हुन्छ नि, त्यो रिसेप्टरहरूलाई चाहिँ इन्हान्स गरिदिन्छ। कहाँ त भन्दा डेसिडुवा र मायोमेट्रियममा है। जस्तै अब हाम्रो घरमा कोही पाहुना आउँदैछ भने हामी लिन जान्छौँ नि त, लिन जान हामी मेसेन्जर हामी पठाउँछौँ नि त भने जस्तै यो अक्सिटोसिक रिसेप्टरहरू पनि त्यही नै हो होइन। रिसेप्टरहरू प्रमोट गर्छ, रिसेप्टर प्रमोट गर्छ होइन। कहाँ गर्छ त भन्दा युटिरस र मायोमेट्रियम र डेसिडुवामा चाहिँ अक्सिटोसिक रिसेप्टरहरू चाहिँ प्रमोट हुन्छ। त्यस पछाडि अर्को के काम गर्छ त भन्दा release of oxytocin from the maternal pituitary होइन। अब यो रिसेप्टरहरू प्रमोट हुने बित्तिकै यिनीहरूले त खबर लिएर जाने भयो होइन। त्यो लिएर जाने बित्तिकै अब चाहिँ अक्सिटोसिन हर्मोनको रिलिज हुन्छ। कहाँबाट रिलिज हुन्छ त भन्दा पिट्युटरी ग्ल्यान्डबाट हुन्छ है। अब यो अक्सिटोसिन हर्मोन चाहिँ यसको फर्मेसन चाहिँ हाइपोथालामसमा भएको हुन्छ। यसको स्टोर चाहिँ हाम्रो पिट्युटरी ग्ल्यान्डको पोस्टेरियर लोबमा चाहिँ यसको स्टोर भएर बसेको हुन्छ होइन। अनि यो इस्ट्रोजन र प्रोजेस्ट्रोन इन्क्रिज हुने बित्तिकै र अक्सिटोसिक रिसेप्टरहरू इन्क्रिज हुन्छ। त्यो इन्क्रिज हुने बित्तिकै अब यो र हाम्रो posterior lobe of the pituitary ग्ल्यान्डबाट चाहिँ यो अक्सिटोसिन हर्मोन रिलिज हुन्छ। अनि रिलिज भइसके पछाडि आएर अर्को के पनि हुन्छ त भन्दा प्रोस्टाग्ल्यान्डिन सिन्थेसिस हुन्छ। अब मेन अक्सिटोसिन हर्मोनले त के काम गर्छ त भन्दा इन्क्रिज युटिराइन कन्ट्र्याक्सन गराउँछ। ड्युरिङ the लेबरको बेलामा चाहिँ अब यसले युटिराइन कन्ट्र्याक्सनलाई चाहिँ इन्क्रिज गराउने भयो है। ड्युरिङ the लेबरको बेलामा यो युटिराइनलाई कन्ट्र्याक्सन गराउँछ भने अर्को चाहिँ अब आफ्टर लेबर पछाडि चाहिँ यसले के गराउँछ त भन्दा मिल्क let down रिफ्लेक्समा चाहिँ यसले हेल्प गर्छ। किनभने ब्रेस्टमा फर्मेसन भएर बसेको मिल्कलाई त निप्पलसम्म ल्याउनु पऱ्यो नि सक्लिङ गर्दाखेरि बेबीले हो, त्यो बेलामा चाहिँ यसले मिल्क let down प्रोसेसमा चाहिँ हेल्प गर्छ ब्रेस्ट सेलमा चाहिँ है त। ल, तपाईँहरूले इस्ट्रोजनको बारेमा अब हामीले इस्ट्रोजनमा चाहिँ कसरी गर्दो रहेछ, इस्ट्रोजनले के रोल गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ होइन। अब प्रोजेस्ट्रोन हर्मोनले चाहिँ के गर्दो रहेछ त, प्रोजेस्ट्रोन हर्मोनको रोल के रहेछ त इनिसिएसन अफ लेबरमा भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ है त।
प्रोजेस्टेरोन हर्मोन होइन, हामीले नाम सुनिरहे, हामी सबैलाई थाहा भएकै कुरा हो। अब यो during the pregnancy progesterone inhibit myometrial contraction होइन। यसले चाहिँ के गर्छ त भन्दा यसले यो प्रोजेस्टेरोन हर्मोनले चाहिँ जुन हाम्रो प्रेग्नेन्सीलाई कन्टिन्युसन गर्नमा चाहिँ यसको रोल हुन्छ। त्यही भएको कारणले गर्दाखेरि ड्युरिङ the प्रेग्नेन्सीको बेलामा यसले मायोमेट्रियल कन्ट्र्याक्सनलाई चाहिँ इन्हिबिट गरेको हुन्छ होइन। अनि बट इन लेट प्रेग्नेन्सी चाहिँ अब यसले के गर्छ त भन्दा हाम्रो कोर्टिसोल प्रड्युस भएको हुन्छ नि त, एस्ट्रोजनले गर्दा कोर्टिसोल आएको हुन्छ। अनि त्यो कोर्टिसोल आइसकेपछि त्यसको कारणले गर्दाखेरि डिहाइड्रो इपिएन्ड्रोस्टेरोन सल्फेट चाहिँ हाम्रो डिएचइए भन्ने चाहिँ के हुन्छ त भन्दा इन्क्रिज भएको हुन्छ। अब यो डिएचईले के गर्छ त भन्दा प्रोजेस्टेरोन सिन्थेसिस डिक्रिज हुन्छ। प्रोजेस्टेरोन सिन्थेसिस डिक्रिज हुने बित्तिकै के हुन्छ त भन्दा हाम्रो alteration of the estrogen and progesterone रेसियोमा अल्टरेसन आउँछ। किनभने हाम्रो इस्ट्रोजन अघि नै बढिसक्यो होइन। अघिको फ्लो चार्टमा हाम्रो इस्ट्रोजन रिलिज हुन्छ, कोर्टिसोल आउँछ, कोर्टिसोल आउने बित्तिकै इस्ट्रोजन रिलिज चाहिँ इन्क्रिज हुन्छ भनिसक्यौँ। अब प्रोजेस्टेरोन हर्मोन चाहिँ अब के हुने भयो त भन्दा प्रेग्नेन्सीको बेलामा चाहिँ यो इन्क्रिज हुन्छ होइन, यसले किनभने यसले प्रेग्नेन्सीलाई कन्टिन्युसन गर्न हेल्प हुने भयो। अब ड्युरिङ the लेबरको बेलामा चाहिँ प्रोजेस्टेरोन हर्मोन चाहिँ कम हुने भयो। अब यो अल्टरेसन आयो, इस्ट्रोजन र प्रोजेस्टेरोनमा अल्टरेसन आउने बित्तिकै के हुने भयो त हाम्रो युटेरस कन्ट्र्याक्सन चाहिँ इन्हान्स हुने भयो है। यसरी प्रोजेस्टेरोनले पनि कन्ट्र्याक्सनमा चाहिँ हेल्प गरिरहेको हुन्छ है त। अब हामी अर्को हेरौँ है। ल, अब हामीले एस्ट्रोजन र प्रोजेस्टेरोनको बारेमा चाहिँ थाहा पायौँ होइन। एस्ट्रोजनले के गर्दो रहेछ, प्रोजेस्टेरोनले के गर्दो रहेछ इनिसिएसन अफ लेबरको बारेमा भन्ने कुरा हामीले बुझिसक्यौँ होइन। अब चाहिँ हामी प्रोस्टाग्ल्यान्डिनको रोल के रहेछ त यो इनिसिएसन अफ लेबरमा भन्ने कुरालाई हेरौँ है। पिजी होइन, प्रोस्टाग्ल्यान्डिन। अब यो प्रोस्टाग्ल्यान्डिनले चाहिँ के गर्छ त भन्दा जब एस्ट्रोजनको लेभल इन्क्रिज हुन्छ त्यस पछाडि अल्टर एस्ट्रोजन प्रोजेस्टेरोन लेभल भनेर हामीले भनिसक्यौँ होइन। अनि त्यसपछि आएर mechanical stretching, separation of rupture of membrane हुन्छ भन्ने कुरा पनि हामीले भनिसक्यौँ। किनभने एस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनको चाहिँ लेभलमा अल्टरेसन आउने बित्तिकै हाम्रो मेकानिकल स्ट्रेचिङ हुन्छ भन्ने कुरा चाहिँ अघि नै हामीले गरिसक्यौँ। त्यति भइसकेपछि अब यो इन्क्रिज पिजी होइन, प्रोस्टाग्ल्यान्डिन हुन्छ भनेर चाहिँ यो कहाँ कहाँबाट आउँछ त प्रोस्टाग्ल्यान्डिन भनेपछि यो फ्रम प्लेसेन्टा, फिटल मेम्ब्रेन्स होइन, डेसिडुअल सेल एन्ड मायोमेट्रियमबाट चाहिँ के हुन्छ त भन्दा यो प्रोस्टाग्ल्यान्डिन सिन्थेसिस चाहिँ इन्क्रिज हुन्छ। र यो प्रोस्टाग्ल्यान्डिन सिन्थेसिस इन्क्रिज भइसकेपछि यो mutually coordinated by the oxytocin होइन। किनभने अब पिजीले पनि कन्ट्र्याक्सनमा रोल गरे हुन्छ, अक्सिटोसिनले पनि कन्ट्र्याक्सनमा रोल गरे हुन्छ मायोमेट्रियमलाई। भनेपछि यो दुईटाको म्युचुअल कोअर्डिनेसन गराउने काम केले भयो त अक्सिटोसिनले गर्ने भयो होइन। यो म्युचुअल कोअर्डिनेसन भइसकेपछि अझै हाम्रो मायोमेट्रियल कन्ट्र्याक्टाइल सिस्टमलाई कन्टिन्युसन अथवा अझै युटेरस कन्ट्र्याक्सन इन्हान्स गर्ने काम चाहिँ यो पिजी सिन्थेसिस भइसकेपछि हुन्छ है त। अब हामीले एस्ट्रोजन, प्रोजेस्टेरोन, प्रोस्टाग्ल्यान्डिनको बारेमा पनि थाहा पायौँ होइन। अनि त्यस पछाडि अब हाम्रो यो अक्सिटोसिन बाँकी रहेको छ। अक्सिटोसिनले चाहिँ के गर्ने रहेछ भन्ने कुरा चाहिँ अलिकति हेरौँ है। अक्सिटोसिन हर्मोन इन्क्रिज हुने भयो लेबरको बेलामा। अनि इन्क्रिज भइसकेपछि त्यो रिसेप्टरहरू पनि इन्क्रिज भएको हुन्छ, अघि नै हामीले भनिहाल्यौँ। अनि यो भइसकेपछि हाम्रो activation of myometrial contractile system चाहिँ के अरे यो हुन्छ नि एक्टिभेसन अफ मायोमेट्रियल कन्ट्र्याक्सन चाहिँ इन्क्रिज हुन्छ। अब हामीले हर्मोनलको बारेमा चाहिँ डिस्कसन गऱ्यौँ, थाहा पायौँ होइन, कुन कुन हर्मोनहरू चाहिँ रेस्पोन्सिबल रहेछ, त्यो हर्मोनहरूले के के गर्दो रहेछ भन्ने कुरा अब हामीलाई थाहा भयो होइन। अब त्यस्तै गरेर मेकानिकल फ्याक्टरमा चाहिँ के के पर्छ त भन्दा ओभर स्ट्रेचिङ अफ युटेरस हुन्छ, यो हामी सबैलाई थाहा छँदैछ होइन। हाम्रो नर्मली युटेरसको साइज चाहिँ अब 60 ग्राम मात्रै हुन्छ। अब ड्युरिङ the प्रेग्नेन्सीमा चाहिँ कन्सेप्सनको त्यो जुन प्रडक्टहरू हुन्छ नि होइन, त्यो प्रडक्टहरूमा चाहिँ अब फिटसदेखि लिएर हरेक कुराहरू हुन्छ, त्यसमा चाहिँ अब मास चाहिँ के हुने भयो त बढ्ने भयो। अनि जसले गर्दाखेरि हाम्रो युटेरसको मायोमेट्रियम चाहिँ एकदमै स्ट्रेचिङ भएको हुन्छ, यो हामी सबैलाई थाहा छँदैछ होइन। र उसको त्यो स्ट्रेचिङको पोइन्ट भनेको एट the एन्डसम्म नै पुगिसकेको हुन्छ होइन, उसको क्यापासिटीसम्म पुगिसकेको हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ pressure of the presenting part on the lower segment पनि हुन्छ।
किनभने अब जब बढ्दै जान्छ, फिटस बढ्दै जान्छ, अनि त्यो जब बढ्दै गइसकेपछि त्यसको प्रेसर चाहिँ लोवर सेगमेन्टमा पर्ने भयो नि त, होइन? ल, लोवर सेगमेन्टमा परिसकेपछि अब के हुने भयो त भन्दा mechanical stimulation of the uterus हुने भयो, होइन? जसले गर्दाखेरि चाहिँ युटिरसको एक्टिभिटी चाहिँ इन्क्रिज हुन्छ र युटेराइन कन्ट्र्याक्सन हुनलाई चाहिँ यसरी हेल्प गर्छ। ल, आज बुझ्यो है। आज हामीले चाहिँ अनसेट अफ लेबर कसरी हुँदो रहेछ, होइन, यसको एक्ज्याक्ट कजेस भनेको चाहिँ स्टिल अनसर्टेनै रहेछ। अनि यसको प्रोबेबल फ्याक्टरहरूमा चाहिँ मेकानिकल भयो, होइन, हर्मोनल भयो। हर्मोनलमा चाहिँ स्पेसली अब हामीले एस्ट्रोजन, प्रोजेस्टेरोन, प्रोस्टाग्ल्यान्डिन, अक्सिटोसिनको कुराहरू चाहिँ छलफल गऱ्यौँ भने मेकानिकलमा चाहिँ over stretching of the uterus, होइन, अनि प्रेसर अफ the ग्राभिड युटिरसले चाहिँ लोवर सेगमेन्टमा दिने प्रेसरले गर्दा युटेराइन एक्टिभिटी इन्क्रिज हुँदो रहेछ र युटेराइन कन्ट्राक्सन हुनलाई चाहिँ हेल्प गर्दो रहेछ भन्ने कुरा यति थाहा भयो। अब तपाईँहरूलाई राम्रोसँग बुझ्नुभयो होला, मलाई लाग्छ तपाईँहरूलाई धेरै नै सजिलो हुनेछ यो भिडियोबाट है त। धन्यवाद।